भगवान गौतम बुद्ध इतिहासका सबैभन्दा महान व्यक्ति हुन्। बौद्ध धर्मको रूपमा मानवतालाई एक अमूल्य उपहार दिए। उनले स्थापना गरेको बौद्ध धर्म आज विश्वमा 40 करोडभन्दा बढी व्यक्तिहरूले मान्दै आइरहेका छन्। आज हामी गौतम बुद्धसँग जोडेका केही अनमोल विचारका बारेमा चर्चा गर्नेछौँ, जुन विचारहरूलाई तपाईँले पनि ग्रहण गर्नुभयो भने तपाईँको जीवनमा पनि परिवर्तन ल्याउन सक्नेछ। पहिलो, संसार दुःखले भरिएको छ। यी दुःखको मुख्य कारण हाम्रा इच्छाहरू हुन्। हामीले इच्छाहरूलाई नियन्त्रण गर्न सकेमा दुःखलाई नाश गर्न सकिनेछ। दोस्रो, यदि तपाईँको एउटा इच्छा पुरा भयो भने तुरन्त अर्को इच्छा जन्मिनेछ। तेस्रो, क्रोधलाई पालेर राख्नु भनेको तातो कोइलालाई पक्रेर राख्नु र अरू कुनै स्थानमा फ्याँक्ने मनसायले राख्नु समान हुन्छ। यसले तपाईँलाई नै जलाउनेछ। चौथो, सत्यको मार्गमा चल्ने कुनै पनि व्यक्ति दुईवटा मात्र गल्ती गर्न सक्छन्, पुरा बाटो नहिँड्नु या सुरुवात नै नगर्नु। पाँचौँ, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। विश्वास सबैभन्दा राम्रो सम्बन्ध हो भने सन्तोष सबैभन्दा ठुलो धन हो। छैटौँ, आफ्नो काम पुरा गर्नका लागि कहिले पनि अरूमा निर्भर नहुनुहोस्। सातौँ, बितेको समयको बारेमा ध्यान नदिनुहोस्, भविष्यको बारेमा सोच्नुहोस्। आफ्नो मनलाई वर्तमान समयमा केन्द्रित हुनुहोस्। आठौँ, कहिले पनि कुनै पनि व्यक्तिको दुःखको कारण नबन्नुहोस्। नौ नम्बर, जो व्यक्ति आफ्नो रिसलाई नियन्त्रण गर्न सक्दछ उसलाई कहिले पनि दुःख हुँदैन। दसौँ, यदि कोही व्यक्ति आफ्नो कमजोरी देखाउने व्यक्तिलाई धन दौलत देखाउने व्यक्ति जस्तै सम्झन्छ र राम्रो सङ्गतमा रहन्छ भने त्यस्तो व्यक्तिलाई सधैँ सुख मिलिरहनेछ। एघारौँ, हामीले गरेका गल्तीहरूको सजाय तुरन्त नमिल्न सक्छ, तर समयको साथसाथै कुनै न कुनै दिन अवश्य पनि सजाय मिल्दछ। 12, हजारौँ शब्दहरूको मन्थनबाट एउटा राम्रो शब्द निस्कन्छ जसले शान्ति ल्याउँदछ। 13, म यो कहिले पनि देख्दिनँ कि के गरियो, म केवल यो मात्र जान्दछु कि के गर्न बाँकी छ। चौधौँ, शरीरलाई स्वस्थ राख्नु हाम्रो महत्त्वपूर्ण दायित्व हो। यदि यसो गरिएन भने हामी आफ्नो मनलाई बलियो बनाउन सक्दैनौँ। पन्ध्रौँ, शान्तिप्रिय व्यक्ति आनन्दको जीवन बिताउँदछ, उनीहरूलाई जित र हारको कुनै प्रभाव हुँदैन। 16, जो व्यक्ति बोल्छन् अनि आफ्नो काम गर्दछन् त्यस्ता व्यक्ति दुःखबाट टाढै रहन्छन्। सत्रौँ, जसरी हावाले पहाडलाई हल्लाउन सक्दैन त्यसरी नै तारिफ वा आलोचनाले महान व्यक्तिलाई केही फरक पार्न सक्दैन। अठारौँ, 1000 वर्षसम्म बिना ध्यानको साधना गर्नुभन्दा जीवनमा एक दिन समझदारीसँग जिउनु उपयुक्त मानिन्छ।